अलिअलि उहाँ बोल्नुहुन्थ्यो होइन, अलिअलि सुरुमा चाहिँ बोल्नुहुन्न रहेछ उहाँ।
हजुर
सुरुमा जुन उद्धार टोलीले भेट्दाखेरि उहाँ बोल्नुहुन्न रहेछ।
हजुर हजुर
अनि उद्धार टोली हाम्रो त्यो बस्ती साथीहरूले भेटेपछि उहाँहरूलाई पानी खान दिनुभएछ। उहाँलाई पानी खाएपछि उहाँले बोल्नुभयो अरे, तपाईँ कहिले यहाँ आउनु भएको भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भने म 4 दिनदेखि यहाँ छु भन्थ्यो अरे उनले।
हजुर ए हजुर हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्यो देख्दाखेरि 4 दिनदेखि कि अझै बेसी जस्तो लाग्यो?
4 दिन होइन, हुनसक्छ उहाँको त्यो खुट्टाको घाउ, हातको घाउ, उहाँको जिउ गनाएको हेर्दाखेरि उहाँको जुन बेलाको त्यो हामीले उद्धार गरेर रोडसम्म उहाँले भाइहरूले ल्याइसकेपछि हामीले गएर झट्ट हेर्दाखेरि उहाँ करिब करिब त्यो 3-4 दिनदेखिकै हो जस्तो लागिरहेछ। किनभने उहाँको खुट्टा पुरै घाउ भएको छ, किराले होला, कमिलाले होला, जुकाले खाएर होला, हात पुरै खाछ, हातको औँलाहरू यस्तो पुरै खाछ।
हजुर हजुर ओहो
अनि त्यस्तो बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो हामीले हेर्दा।
हजुर। जस्तै हामीले त्यो भिडियोमा पनि देख्न सक्छौँ एकदमै कामिरहनु भएको छ है बुवा,
कामिराख्नु भएको थियो, जाडो यत्रो पानी आएको छ नि त बर्खा 3-4 दिनको पानीले गर्दाखेरि पनि होला, भोक पनि लाग्यो होला उहाँलाई।
त्यो 3-4 दिनको पानीले कुटेको कुटेकै।
अब 3-4 दिनसम्म मानव हो, मानवलाई भोक लाग्न सक्छ नि त।
हजुर
उहाँको इनर्जी सिद्धिएर पनि त्यस्तो भएको थियो होला।
हजुर। ओहो। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आइसकेको छु। यति बेला सामाजिक सञ्जाल एउटा वृद्ध बुढा हिजो चाहिँ बेलबारीको एउटा जङ्गल सामुदायिक वनमा चाहिँ मरुन बाँच्नुको अवस्थामा पुगेको जुन एउटा तस्बिर छ र त्यो तस्बिरमा चाहिँ लेखिएको छ कि आफ्नै छोरा अनि बुहारीले त्यो घना जङ्गलमा जुन चाहिँ मेन हाइवे रोडदेखि 9-10 किलोमिटर भित्र जहाँ चाहिँ हात्ती बाघ लाग्ने ठाउँमा चाहिँ लगेर छोडेको र आफ्नै छोरा बुहारीले भन्ने प्रतिक्रियाहरू आइरहेछ। तर आफ्नै छोरा बुहारीले छोडो या छोडेन त्यो अनुसन्धान कानुनी रूपमा अनुसन्धान हुँदै जाने पाटा हुन्। र यति बेला भने हामी उक्त ठाउँमा चाहिँ सब डिभिजन वन कार्यालय बेलबारीको यहाँका कर्मचारीहरू चाहिँ त्यो स्थानमा टोलीहरू चाहिँ घुम्दै जाने क्रममा उक्त बुवालाई चाहिँ मर्नु न बाँच्नुको अवस्थामा भेटिएको थियो। र यति बेला हामी भेट्नुहुने त्यो व्यक्तिसँग यति बेला हामी कुराकानी गर्नका लागि बेलबारीमा रहेको वन सब डिभिजन वन कार्यालयमा आएका छौँ।
हिजो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ अथवा चाहिने एउटा फोटो भाइरल भइरहेको छ, जुन चाहिँ एकजना वृद्ध बुवा जङ्गलबाट चाहिँ उद्धार गर्नु भएको छ। विगत 4 दिनदेखि उहाँलाई चाहिँ आफ्नै छोरा बुहारीले त्यहाँ लगेर राखेको भन्ने कुरा आइरहेको छ र यसको वास्तविकता हामी के रहेछ हामी बुझ्छौँ र साथै जो उहाँहरूले उद्धार गर्नु भएको छ उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरूसँग जानकारी लिँदैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम गणेश कार्की, म सब डिभिजन वन कार्यालय बेलबारीको सूर्य।
हजुर,
पेशल कुमार कार्की, सब डिभिजन वन कार्यालय।
जस्तो हिजो तपाईँहरूले कस्तो अवस्थाबाट उद्धार गर्नुभयो होइन, उहाँ कहाँ हुनुहुन्थ्यो?
यहाँ चाहिँ यो हिजो बिहान 7 बजेको समयमा यो बेलबारी चिसाङ साझेदारी वनको हेरालु छ हाम्रो यहाँ होइन, त्यो हेरालुहरू बस्ती गएको थियो। बेलबारी चिसाङ साझेदारी वनको C1को एरियाभित्र चाहिँ एकजना वृद्ध मान्छे 3-4 दिनदेखिको उसमा त्यो जङ्गल झाडीभित्र छ, हामीले झाडीभित्र छ, हामीले चाहिँ गस्ती गर्दै जाँदा त्यो मान्छे भेटायौँ।
जङ्गलको झाडीभित्र?
तपाईँहरूले उद्धार गर्न आउनु पर्यो, हामीले बोकेर ल्याउन सकेनौँ भनेर हामीलाई खबर आयो गस्ती टोलीले।
हजुर,
खबर गरेपछि यो कुराहरू चाहिँ अनि यहाँ म कहाँ आइपुग्यो, म कहाँ आएपछि हामीले जिल्लालाई डिभिजन वन कार्यालयलाई पनि यसरी यस्तो यस्तो भएको छ अरे के गर्ने भनेपछि उहाँबाट पनि जानुहोस् गएर उद्धार गरेर लिएर आउनुहोस् भनेर आदेश आइसकेपछि हामी गएर उहाँलाई उद्धार गरेर लिएर आयौँ। हामी त्यो ठाउँमा जुन ठाउँमा उहाँ त्यो झाडीभित्र हुनुहुन्थ्यो भेटेको ठाउँमा उहाँ त्यो बेला चाहिँ त्यो भाइहरूले उहाँलाई चाहिँ उद्धार गरेर रोडसम्म ल्याइसक्नु भएको थियो।
त्यो भेटिएको ठाउँमा
हामी जाँदाखेरि रोडसम्म ल्याइसक्नु भएको थियो। उहाँले चाहिँ एउटा काठ काट्नु भएको छ, दुईवटा काठ काटेर बोराको स्ट्रेचर जस्तो बनाएर बोकेर उहाँहरू 4-5 जनाले बोकेर ल्याउनु भएछ।
बोकेर ल्याउनु भयो। त्यो रोडदेखि जुन मेन हाइवे छ नि, त्यो हाइवेबाट कति मिटर मासतिर जङ्गलको बिच घना जङ्गल हो त्यो?
घना जङ्गल हो तपाईँको।
मिटर भन्नाले लगभग 2 किलोमिटर।
अहिले जुन हाम्रो यो सब डिभिजन वन कार्यालय बेलबारीबाट करिब करिब 9 किलोमिटर भित्र जङ्गलमा हो,
9 किलोमिटर भित्र।
करिब करिब 9 किलोमिटर, 8-9 किलोमिटर भित्र हो।
त्यो चाहिँ अब हुन त तपाईँहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ होइन, त्यो बाहिर आइरहेको कुरा चाहिँ के अरे छोरा बुहारीले नै बाइकमा हालेर त्यहाँ लगेर छोडेको भन्ने कुरा आइरहेछ होइन, यो कुरा चाहिँ बुझ्नु भएन।
होइन, त्यो कुरा चाहिँ अब हामीले त्यो कुरा चाहिँ हामीले देखाएको छैनौँ, हामीले जानेको छैनौँ। अब त्यो अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरूले, पुलिस छ, प्रशासनहरू होला, अब के भएको त्यो चाहिँ उहाँले त्यो हामीले उद्धार गरेर ल्याएर हामीसँग एकजना पुलिस पनि गएको थियो, नगरको डाक्टर साहब पनि जानुभएको थियो, नगरको एउटा गाडी गएको थियो, हाम्रो एउटा वनको गाडी गएको थियो।
जस तपाईँहरूले त्यहाँबाट उद्धार चाहिँ गर्नुभयो। हजुर,
हामी सबैजना भएर उद्धार गरेर संयुक्त टोली गरेर उद्धार गरेर ल्याएर हामीले चाहिँ बेलबारी नगर हस्पिटलमा बुझायौँ। बुझाएर हामी फर्केर उहाँ अलिअलि बोल्न सक्नुहुन्थ्यो, पुलिस सुरुमा त बोल्न सक्नुहुन्न थियो अरे, सुरुको पिरियडमा साथीहरूले भेट्दाखेरि, पछि चाहिँ उहाँ अलिअलि हामी जाँदाखेरि बोल्न सक्नुहुन्थ्यो।
उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
यहाँ हस्पिटल ल्याइसकेपछि
यस उहाँ अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ है।
साथीहरूले सायद त्यो दिन त्यति बेला नभेटेको, हिजो दिनभरि नभेटेर सायद उहाँको मृत्यु पनि हुन सक्थ्यो होला, त्यस्तो अवस्था थियो।
त्यसको यस मृत्यु नै हुने अवस्था पनि
उहाँको हातभरि घावै घाउ थियो, खुट्टाभरि घाउ थियो। अब उहाँको करिब करिब जिउ पनि गनाइसकेको थियो क्या, त्यहाँ नजिक जानलाई पनि गन्ध आइसकेको थियो,
त्यो स्माइलहरू आइसकेको थियो भनेको त्यो बडीको स्ट्रक्चरहरू बिग्रिसकेको थियो।
बिग्रिसकेको थियो। उहाँलाई चाहिँ उद्धार गरेर लिएर आएर नगर हस्पिटलमा सरसफाइ गऱ्यो, सलाइन दिँदैथ्यो। त्यस पछाडि हामी फर्केर आयौँ। त्योभन्दा उता चाहिँ अब नगर
के उसको आफन्तहरू आउनुभयो पछि
आएको थिएन, त्यहाँ खोज तलास हुँदै थियो। यहाँ बेलबारी इलाका प्रहरी कार्यालयबाट खोज तलास हुँदै थियो। त्यस पछाडि हामी उहाँहरूलाई जिम्मा लगाएर फर्केर आइसकेपछि अनुसन्धान भइरहेछ भन्ने कुराहरू फेसबुकमा स्यास्यास्ती आएको थियो।
यस त्यो अनुसन्धान भइरहेछ भन्ने कुरा होइन। अनि जुन
त्यो कता कता फेरि अब
त्यो जङ्गल छ नि, त्यो बिच जङ्गल, त्यो चाहिँ घना जङ्गल हो।
बिच घना जङ्गल हो त्यो, एकदम हात्तीको एरिया पनि हो।
त्यहाँनिर
हामी चाहिँ मेन अब त्यस्तो छ भने हाम्रो हेरारोले हामीलाई फोन गर्यो, ड्युटी टोलीले फोन गर्यो। हामी चाहिँ त्यो ठाउँमा किन गयो भने अब हाम्रो हात्ती पनि त्यो ठाउँमा अत्याधिक हात्ती लाग्ने एरिया हो। अब त्यहाँ बा हात्तीले पो हानेर दुर्घटना गरायो कि मान्छे घाइते भयो कि बा बँदेलले हान्यो कि बा कुनै जनावरले हानेर चाहिँ त्यस्तो भएको छ कि भनेर हाम्रो जङ्गलभित्र एरिया, हाम्रो एरिया पर्ने भएकोले सुरुको दायित्व चाहिँ उहाँहरूले उता खबर गरेपछि हामी चाहिँ हाम्रै जङ्गली जनावरले केही गर्यो कि उहाँलाई भनेर हामी त्यसको लागि गएको।
तपाईँहरू तत्कालै जानुभयो
तर तत्काल गयौँ, तर हाम्रो जङ्गली जनावरले होइन रहेछ उहाँलाई। अर्को चाहिँ के कारण थियो, बा उहाँ हिँड्दै हिँड्दै बाटो भुलेर जानुभयो बा कसैले लगेर छोडिदियो, त्यो चाहिँ अनुसन्धानको पाटो हो, त्यो अनुसन्धानले गर्ने कुरा हो।
कि छोराछोरीले छोरा बुहारीले लग्यो अथवा चाहिँ नि उहाँ बाटो भुलेर जानु भन्ने कुरा त्यो त अनुसन्धानबाटै खुल्ने कुरा हो।
त्यो हामी बाटो भुलेर जानुभयो, त्यो अनुसन्धानबाट खोल्ने कुरा त्यो हामीलाई थाहा भएन त्यो कुराहरू चाहिँ।
तर जस्तो अनि जब त्यो जुन घटनास्थल छ नि त्यहाँनिर चाहिँ घना जङ्गल त्यो भइहाल्यो होइन, त्यहाँ मान्छे पुग्नलाई पनि गाह्रो छ त्यहाँनिर होइन।
घना जङ्गल छ, त्यो मान्छे पुग्न पनि गाह्रो छ। हाम्रो त अब गस्ती भएकोले अब हाम्रो त दिनपछि जान्छ, पुगिहाल्छ।
बस्ती तपाईँहरू जङ्गलको कारणले तपाईँहरू पुग्नुभयो, त्यो बिचमा जुन ठाउँमा उहाँ भेटिनु भयो नि त्यहाँनिर बाइक पुग्ने अवस्था छ, त्यहाँनिर बाइक जाने,
मोटरसाइकलहरू त जान्छ, त्यो बाटो एउटा फायर लाइन भन्छ, यहाँबाट जाने त्यो फायर लाइनको बाटो छ, फायर लाइनसम्म त्यो एरियातिर मोटरसाइकलहरू जान्छ, मोटरसाइकल साइकलहरू जान्छ।
त्यहाँनिर त्यो मोटरसाइकल दाम पनि थियो भन्ने कुरा थियो, हो कि होइन?
अब त्यो चाहिँ मैले अब देखिनँ, उनीहरू त उद्धार गरेर रोडसम्म ल्याइसकेका थिए होइन। अब त्यो मोटरसाइकलको दाम थियो कि थिएन के थियो चाहिँ अब त्यो जुन बेला सुरुमा उद्धार गरेर ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ उहाँहरूलाई पनि थाहा छ।
उहाँहरूले जानकारी तपाईँलाई दिएअनुसार चाहिँ त्यही भन्नुभयो।
खासै मलाई त्यो कुरो पनि भन्नु भएन, उहाँले उद्धार गरेर लिएर आएको छ त्यहाँ रोडसम्म ल्याएको बेला हामी पुग्यौँ। अब त्यहाँ मान्छेहरूले त हरेक कुराहरू गर्थ्यो, अब मोटरसाइकलको दाम पनि छ, के छ के छ भन्थ्यो। त्यो चाहिँ मैले चाहिँ देखिनँ त्यो कुरा, नदेखेको कुरालाई अब हामीले त्यो गर्नु मिल्दैन होइन।
कुन साझेदारी भन्नुभयो नि उहाँले?
यो बेलबारी चिसाङ साझेदारी वनको एरिया C1 area पर्छ त्यो,
त्यो अब बेलबारी चिसाङ साझेदारी B1 एरियाको जुन संयोजक
C1 area.
कोक नम्बर 1।
C1 अध्यक्ष हाम्रो त्यो दिनेश गिरी हुँदो रहेछ। मैले यहाँ यो ब्याकग्राउन्डमा यो अफ the camera पनि मैले फोन गरेको थिएँ उहाँलाई।
दिनेश गिरी।
उहाँले चाहिँ अब इलाकामै गएर बुझ्नु भन्ने कुरा खालको कुरा गर्नु, त्यो इलाकामा बुझ्ने कहाँ बुझ्ने त्यो हाम्रो अधिकार हो, त्यो उहाँले सिकाउनु पर्दैन थियो। तर उहाँले चाहिँ एउटा सूचनाको हकै नदिने खालको भन्ने खालको उहाँको स्टाफहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ बोल्न जसले उद्धार गर्नुभएको थियो नि, जसले उद्धार गर्नुभएको थियो उहाँहरूलाई चाहिँ अब त्यो उहाँहरूको चेन अफ कमान्ड होला के होला त्यो अलग कुरा रह्यो, तर सूचनाको हकमा उहाँले चाहिँ बोल्न आग्रह गर्नु भएन, बोल्न दिनु भएन। दिनेश गिरी नाम रहेछ उहाँको, पर्सनल्ली उहाँ चिन्दिनँ म उहाँलाई, तर त्यसो चाहिँ नगरायो भने किनभने कसैलाई मर्डर गराए होइन, कम्तीमा त्यो छोरा बुहारी लिएर छोड्या भने पनि होइन, तर कसरी उद्धार भयो भन्ने त एउटा फर्मल जानकारी त दिन पर्ने हो। अब त्यो छोडिदिउँ, केही छैन होइन, त्यो उहाँले जान्ने हो, तर यो यस्तो चाहिँ नगर्नु होला पनि भन्न चाहन्छु होइन।
अब उहाँले किन दिनु भएन उहाँ नै जान्ने हो होइन। अब मैले
तर तपाईँको अधिकारको कुरा पनि हो हुन चाहिँ। अब के छ त त्यहाँबाट उद्धार गरेर तपाईँहरूले उपचार केन्द्रसम्म उहाँ मान्छे आउनुभयो नगरपालिकाको होइन, उहाँ सम्बन्धित डाक्टर आउनुभयो, त्यस उहाँको स्माइलहरू चाहिँ पुरै आइरहेको थियो है जिउबाट चाहिँ।
डाक्टर साहब पनि जानुभएको थियो त्यहाँबाट, आएको थियो घाउ फोटोमा नि हेर्न सक्नुहुन्छ, फोटो पनि जताततै छानछान भइरहेछ होइन।
यो यहाँहरूले यो साइडमा पनि देखिराख्नु भएको छ, उहाँ बुवा नै हो है, उहाँ चाहिँ उमेरले वृद्ध हुनुहुन्छ।
उसको खुट्टामा हातमा, खुट्टा र हातमा बढी चोट थियो उसको। मान्छे एकदम लास्ट भइसकेको मान्छे, 75 समथिङ त्यस्तै हाराहारी उमेरको मान्छे थियो, 75 वर्ष उमेरको जस्तै होला मान्छेको एकदम हो, तर एकदम लास्टै भइसकेको थियो मान्छे चाहिँ। त्यो दिनभरिमा हिजो दिनभरि नभेटेर मान्छे मर्न सक्थ्यो।
तर ठिक छ, केही भन्नु छ हजुरलाई?
तर अब हाम्रो टोलीले भेटायो, उद्धार गर्यो, ल्यायो।
तपाईँ जानुभएको थियो?
म गएको छैन, उहाँ जानुभयो।
अनि अब हामी चाहिँ मेन गएको भनेको त्यही हाम्रै जनावरले चाहिँ उहाँलाई केही गर्यो कि भनेर गएको। जङ्गली जनावर जस्तै हात्ती, बँदेल, चितलहरू हरेक कुराहरू हुन्छ नि जङ्गलमा, बाघ भालुहरू।
ठिक छ, तपाईँले अब यो जुन एउटा जुन अप्रिय घटनाबाट तपाईँहरूको टोलीले, तपाईँहरूको टिमले बचाउनु भयो, उद्धार गर्नुभयो, त्यसको लागि धन्यवाद छ। साथै जानकारी पनि दिनुभयो, तपाईँ जति बुझ्नु भएको छ लास्टमा थाहा पाए पनि लास्ट अन्तिम स्टेजमा तपाईँले उद्धार गरे पनि तपाईँले बुझेको कुराहरू भनिदिनु भयो, त्यहाँ उहाँहरूले भनेको कुरा भनिदिनु, धन्यवाद छ।
होइन, मैले बुझेको थिएँ जानकारी दिएँ।
र अब यो जुन घटना घट्यो यो अप्रिय घटना हो, 4 दिनदेखि चाहिँ एउटा यातना नै भयो उहाँलाई होइन। त्यो कारणले गर्दाखेरि अब यो छोरा बुहारीले बाइकमा लगेर छोडेको भन्ने कुरा आएको छ है। अब यसलाई आधार प्रमाण भन्दा पनि यो आएको कुरा हो, यसको अनुसन्धान प्रहरीले गर्ने हो, अनुसन्धान उहाँहरूको आफ्नै टोली विभागको प्रक्रिया हुन्छ। त्यो कारणले गर्दाखेरि अब खैर जोसुकै भए पनि उहाँलाई यातना भएको छ, उहाँको जुन वृद्ध अवस्थामा यति धेरै पीडा भएको छ, जसले यो अपराधिक गतिविधि गर्नु भएको छ अनुसन्धानपछि खुल्छ, तर पूर्ण रूपमा कारवाही हुनुपर्छ भन्ने नै हो। एउटा सन्देश पनि दिउँ, आज छोरा बुहारी नै यसरी गराएछ भने चाहिँ त्यो जन्माएर हुर्काउँदाखेरिको जुन एउटा सङ्घर्ष अनि उसलाई ठुलो बनाउँदा, पढाउँदा, बढाउँदा त्यो विविध कुराहरू 9 महिनासम्म काखमा कोखमा राखेर हुर्काउँदा एउटा आमा बाले अब कति धेरै सङ्घर्ष गर्नुभएको छ होइन, उहाँलाई एउटा छोरा बनाउनको लागि। त्यस्तो बुवालाई आज यो स्टेजमा पुऱ्याएको हो भने चाहिँ सिधा कुरा हो, कानुन अनुसार कारवाही हुनुपर्छ। र यो घटनाको वास्तविकता हामी बुझ्दैछौँ निरन्तर। हामी जो बुवा उपचार केन्द्रमा हुनुहुन्छ हामी त्यहाँ पनि जाँदैछौँ र साथै इलाका प्रहरी कार्यालयसँग हामी त्यो सूचना लिन्छौँ कि हुन त उहाँहरूले अनुसन्धानको क्रममा छ, सबै कुराहरू त नहोला, तर फर्मल जानकारी हामी उहाँहरूसँग पनि लिन्छौँ। र साथै जो छोरा बुहारी जो नातिनीहरूले अहिले उपचार गर्दै हुनुहुन्छ अरे उहाँहरूसँग जानकारी लिने प्रयास गर्छौँ। निरन्तर हामी यो घटनालाई लिएर एउटा फलोअप गर्छौँ, हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।
हुन्छ, ठिक छ। अब त्यो अब यदि कसैले त्यसरी लगेर राखेकै हो भने पनि कसैले पनि त्यसो गर्नु भएन, त्यो भनेको ठुलो अपराध हो, मान्छेको ज्यानै जान सक्थ्यो।
पाप हो, पाप हो। हस्,
अब त्यो लगेकै हो भने फेरि हामीसँग प्रुफ चाहिँ छैन है, त्यो चाहिँ सम्बन्धित मान्छेसँग सोध्नु होला।
होइन, हस्, धन्यवाद, नमस्कार।
सर, म थोरै जोड्न चाहन्छु। हजुरले चाहिँ झट्ट त्यहाँ जहाँसम्म देख्नुभयो होइन, बाटोमा भन्नुहुन्थ्यो, त्यतिखेर देख्दाखेरि चाहिँ कति दिनदेखि चाहिँ त्यो जङ्गलमा बसेको जस्तो लाग्यो हजुरलाई चाहिँ?